नमस्ते, म सुरन थापा। आज चाहिँ म सुनौल नगरपालिका वार्ड नम्बर 8 अरनिको बस्ती श्री अरनिको माध्यमिक विद्यालयमा चाहिँ आइपुगेको छु। अनि यो विद्यालय चाहिँ धेरै अगाडिदेखि धेरै राम्रा कामहरू भइरहेको छ। अनि मैले यसको भिडियो, यो स्कुलको चाहिँ भिडियो बनाउँछु भनेर धेरै अगाडिदेखि चाहिँ सोचिरहेको थिएँ, तर समयवश मौका मिलिरहेको थिएन। आज चाहिँ यहाँ वृक्षारोपण कार्यक्रम पनि भएको हुँदाखेरि अनि मैले यो वृक्षारोपण कार्यक्रममा पनि अलिकति सहभागी भई यो स्कुलको पनि थोरै भिडियोहरू बनाऊँ भनेर चाहिँ आइपुगेको छु। सम्पूर्णले चाहिँ भिडियोलाई हेरेर सेयर पनि गरिदिनु होला है त। आज चाहिँ यहाँ वृक्षारोपण कार्यक्रम भइरहेको छ। अनि यस यहाँको अलिकति मैले प्राङ्गण पनि पहिलेदेखि देखाउन विचार गरेको थिएँ, तर समयवश कारणवश आफ्नै गाउँठाउँको पनि स्कुलहरूको अलिकति भिडियो देखाउन पाइरहेको थिएन। सो आज मैले यहीँ वृक्षारोपणको कार्यक्रम भइरहँदा मैले यो स्कुलको पनि अलिकति दृश्य देखाउँदै अनि यहाँको वृक्षारोपणको कार्यक्रमको पनि थोरै झलक देखाउन गइरहेको छु। यहाँ चाहिँ वृक्षारोपणको यो बिरुवाहरू यहाँ झरिसकेपछि यो बाँकी बिरुवाहरू अरू कति रोपिँदैछ। हाम्रो स्कुलको व्यवस्थापन समितिको अध्यक्ष आज चाहिँ वृक्षारोपण कार्यक्रम अलिकति समापन के छ, भयो कि हुँदैछ कि?
यसो अब यो वृक्षारोपण कार्यक्रम चाहिँ सबैलाई नमस्कार। यो वृक्षारोपण कार्यक्रम चाहिँ आज सफल नै भयो। यो हामी अरनिको वासी लगायत सुनौलाको वासी सम्पूर्णले सहयोग गर्नुभएको छ। लगभग हामीले 1000 बिरुवा ल्याएको थियौँ।
सबैजना आए। 1000मा चाहिँ यति बाँकी रह्यो।
1000मा यति बाँकी छ।
यो पनि अब छुटपुट कतैतिर हुन्छ होला होइन?
यो छटपुट कतै लैजाने कुरा हो। र हामीलाई साथ यहाँको युवाहरूले बाक्लै रूपमा उपस्थित भएर साथ दिनुभएको छ। त्यसै नगर सदस्य विनोद टमाटरजी पनि आउनु भएको छ। समाजसेवी अन्य समाजसेवीहरू पनि आउनु भएको छ। चन्द्र गुरुङजी पनि आउनु भएको छ। लगायत सबै साथीहरू आउनु भएको छ। उहाँलाई यसरी नै अरनिको स्कुलमा सधैँ आएर सुपरिवेक्षण गरिरहनको लागि म अनुरोध गर्दै हाम्रो अरनिकोलाई चाहिँ राम्रो बनाउनुपर्छ। तपाईँहरूको साथ र सहयोगको
आफ्नै गाउँठाउँको स्कुललाई राम्रो बनाउनु पर्यो। तपाईँहरूदेखि धेरै राम्रो काम भइरहेको छ। मैले यो स्कुलको चाहिँ धेरै अगाडिदेखि नै भिडियो बनाएर हाल्छु केही भनेर चाहिँ सोचिरहेको थिएँ, तर समयवश त्यस्तो मिलिरहेको थिएन। आज चाहिँ वृक्षारोपण कार्यक्रममा पनि अलिकति सहभागी भएँ होइन। यो यहाँको अलिकति सबै कुरो देखाउन पनि पाएँ। तपाईँलाई धेरै धेरै धन्यवाद है।
हाम्रो खेम सर उहाँले।
सर नमस्कार।
नमस्कार।
आज यसो वृक्षारोपणको बारेमा के अलिकति बोलिदिनुहुन्छ?
ल, उहाँहरूको सक्रियताले, यहाँको स्थानीयताले अपनत्वको फिल गरेर जुन किसिमको कार्यक्रम गरियो त्यो आफैमा एकदम सराहनीय छ।
हजुर हजुर हजुर।
उहाँहरूप्रति चाहिँ विद्यालय परिवार एकदम आभार व्यक्त गर्छ।
अनि यहाँको स्थानीय युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यहाँको सहमति एउटा जे कुरोमा पनि यो गर्नुपर्छ है भन्दाखेरि एउटा एकजुट हुन्छ नि, यहाँको युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
त्यो राम्रो हो, एकजुट हुनु होइन, सही मानेमा सही कुरामा सबैको भलाइको निमित्त एकरूपता कायम गर्नु राम्रो हो।
हस् सर, धन्यवाद। यसो उहाँहरूको पनि हाम्रो कुरो सुनिहाल्यो। मैले अब अलिकति चाहिँ स्कुलको थोरै मात्रामा दृश्यहरू देखाउन चाहन्छु। यतापट्टिको भवनहरू चाहिँ हाम्रो नयाँ भवन देखिन्छ है। अनि यहाँनिर अब जहिले पनि शिक्षाकोमा चाहिँ सरस्वतीको बास हुन्छ भनेर चाहिँ हामीले जमानादेखि सानैदेखि पढिआएको पनि छौँ। यहाँ अगाडि यो हाम्रो सरस्वती माताको मूर्ति पनि बनाइएको छ। अनि यतापट्टिको भवनहरू यो नयाँ भवन छ। यहाँनिर 12 हाम्रो चाहिँ यो अरनीमा चाहिँ 12सम्म चाहिँ सञ्चालनमा आइसकेको छ है। एकदम राम्रो पढाइ, पहिलाभन्दा पनि अझै राम्रो पढाइहरू चाहिँ भइरहेको छ। ग्रेडिङमा पनि धेरै राम्रो सफलता हासिल गरिरहेको छ। सबैजनाले चाहिँ एकचोटि स्कुललाई भिजिट गरेर अनि विद्यार्थीहरूलाई पनि सकेसम्म आफ्नो गाउँठाउँकोमा विद्यालयमा राम्रो शिक्षा दीक्षा भइरहेको छ भनेपछि पढाउन पर्छ है। सबैले एकचोटि चाहिँ स्कुलमा यो स्कुललाई चाहिँ विश्वासको साथ विद्यार्थीहरूलाई ल्याएर चाहिँ हेर्नुहोला। धेरै म बोल्न पनि चाहँदैन है। यतापट्टि म पनि यो स्कुलमा 5 क्लाससम्म चाहिँ पढिसकेको छु है। तर त्यतिखेर अब 5 क्लाससम्म थियो, त्यस कारणले गर्दा 5देखि चाहिँ माथि उच्च शिक्षाको लागि चाहिँ अब म बाहिर गएँ। त्यसै कारणले गर्दा चाहिँ बिस्तारै बिस्तारै यहाँको अब धेरै सम्पन्न भइसकेको छ। मैले धेरै भिडियो चाहिँ बनाउन चाहन्न, मैले छोटो मिठो भिडियो चाहिँ बनाउन चाहेँ। सबैजनाले भिडियोलाई सेयर गरेर अरनिको स्कुललाई चाहिँ एकदम व्यापक रूपमा सफलता हरेक कुरोमा चाहिँ गराइदिनु होला है। यति भन्दा यो हाम्रो यो प्राङ्गण पनि रहेको छ। यहाँनिर विद्यार्थी भाइ बहिनीहरू चाहिँ अहिले चाहिँ अलिकति बर्खाको सिजन भएको कारणले त खेलकुदहरू होइन, मिनी फुटबलहरू, बास्केटबल, भलिबलहरू चाहिँ खेल्ने गर्दछ। यहाँ चाहिँ अब यी अरनिको माध्यमिक विद्यालयमा चाहिँ बसको पनि व्यवस्था रहेको छ। बस पनि हाम्रो नगरबाट बस पनि आइसकेको छ। राम्रो काम भइरहेको छ। आफ्नै गाउँठाउँमा चाहिँ यस्तो राम्रो कामहरू भइ नै रहोस्। म चाहिँ अहिले यहाँ अरनिको स्कुलभित्र चाहिँ प्रवेश गरिसकेको छु अनि यहाँ स्टोर रुममा चाहिँ म जाँदैछु। यहाँ चाहिँ के के सामानहरू छन् होइन, कस्ता विद्यार्थीहरूलाई सुविधाहरू छ, म अलिकति यहाँ दाइ के छ अलिकति यताको भित्रको बताइदिनु त सट्ट छोटकरीमा।
अब यो इन्भर्टर भयो।
ओ, इन्भर्टरको व्यवस्था पनि रहेछ होइन?
पुरानो पुस्तकहरू हो यो। यो तातो चिसो पानी आउने गिजर हो।
ए गिजर, यो त।
यो अहिले खराब छ।
ए अहिले यो चल्दैन?
मनसरको पालामा त मजाले चलेको।
ए।
त्यसपछि यो चलाउने भनेको अब त्यस्तै भइरहेको छ।
अब गर्नुपर्छ बिस्तारै होइन सबै कुरा। इन्भर्टरको सुविधा यहाँ बाजा पनि रहेछ। यो स्टोर रुम है। म बाहिरी
इन्भर्टरको।
अब म बिस्तारै बाहिरी पनि देखाउँछु।